पूर्वी जिल्ला ताप्लेजुङमा पर्ने पाथीभरा मुक्कमुलुङमा भइरहेको विवाद र बहसका बीचमा त्यहाँको संरक्षण संयुक्त सङ्घर्ष समितिको संयोजक श्री लिङखिम यतिबेर काठमाडौँ आउनुभएको छ। स्थानीय तहमा बसेर यो मुद्दा, यो आन्दोलनलाई हेरिरहनु भएको र सङ्घर्षमा लागिरहनु भएको लामो समयदेखि को आधारमा पनि हामीले श्रीजीलाई कुराकानीमा बोलाएका छौँ। श्रीजी, यहाँलाई स्वागत छ हाम्रो उकालो परिवारमा।
हस्, धन्यवाद।
लामो समयदेखि जारी रहेको विवाद र बहसका बीच अहिले पाथिभरामा केबलकार लैजाने कि नलैजाने भन्ने बहसमा सर्वोच्च अदालतको इजलासले एउटा उत्प्रेषण जारी गरेको छ, जहाँ अहिले भइरहेका गरिरहेका कामहरू तत्काल बन्द गर्नु भनेर निर्देश भएको छ। तपाईँ हिजो मात्रै ताप्लेजुङबाट आउनुभएको छ, अहिलेको स्थिति के छ?
अहिले जो हामी आन्दोलन निरन्तर रूपमा अगाडि बढाइरहेको थियौँ, सर्वोच्च अदालतले जो उत्प्रेषण युक्त आदेश जारी गर्नुभएको थियो, हामी त्यो उत्प्रेषणको आदेशलाई सम्मान गरेर हामीले हाम्रो आन्दोलनको कार्यक्रमहरूलाई स्थगन गरेका छौँ। 25 गतेदेखि आजदेखि चाहिँ निरन्तर बन्द, अनिश्चितकाल बन्द गरेर जाने भनेर हामीले योजना गरेका थियौँ। तर उत्प्रेषणयुक्त चाहिँ आदेश आइसकेपछि हामीले कार्यक्रम त स्थगन गऱ्यौँ, तर जो चाहिँ केबलकार बनाउनुपर्छ भनेर कम्पनी लागिरहेको थियो, कम्पनीले चाहिँ प्रशासनको प्रहरीहरूको चाहिँ संरक्षणमा अहिले पनि काम गरिरहेको स्थिति त्यहाँ छ।
कहाँनिर कुन तहको काम गरिरहेको छ?
काम चाहिँ त्यहाँ रुख सफा गर्ने, रुखलाई पन्छ्याउने, काटिएको रुखहरू चाहिँ टुक्र्याउने, त्यो कामहरू चाहिँ निरन्तर गरिरहेको छ।
सुरुमा 75 सालमा मन्त्री परिषदको निर्णयले त्यहाँ त्यो क्षेत्रमा केबलकार लैजाने भनेपछि रुख काट्ने भनेर भनेको थियो।
रुख काट्ने भनेर निर्णय गरेको थियो।
त्यो स्थिति के, कतिसम्म रुख काटियो र के भयो?
त्यो यस्तो हो, अब त्यो सरासरी टेबलमा बसेर होइन, सिंहदरबारबाट चाहिँ गरिएको निर्णय थियो होइन, अथवा चाहिँ मन्त्री परिषदको कार्यालयबाट अथवा चाहिँ त्यहाँनिर चाहिँ निर्णय गरेको देखिन्छ। त्यो चाहिँ फिल्डमा नभइकन आकलनको भरमा चाहिँ निर्णय गरिएको देखिन्छ। त्यो यथार्थ चाहिँ जे अहिले रुखहरू काटिएको छ, जुन पुरातात्विक महत्त्वका रुखहरू भए होइन, सांस्कृतिक महत्त्वका रुखहरू भए, जो चाहिँ प्रकृति सँगको चाहिँ जुन सन्तुलनका हिसाबले हेर्दाखेरि चाहिँ त्यस्ता महत्त्वका रुखहरू काटियो, त्यो असाध्यै धेरै मात्रामा चाहिँ काटिएको छ। जस्तो लालीगुराँस त होइन, राष्ट्रिय चाहिँ रुखको रूपमा होइन, फुलको रूपमा चाहिँ गर्नुहुन्छ, त्यो त अथाह तपाईँको चाहिँ त्यो नगण्य रूपमा चाहिँ काटेको देखिन्छ। अब त्यो हाम्रो दाबी चाहिँ के हो भन्नुहुन्छ भने अहिले गएर चाहिँ काउन्ट गरियो भने 50,000 भन्दा बढी चाहिँ रुख काटिएको छ।
त्यो कहाँदेखि कुन बिन्दुसम्म कति किलोमिटर एरियामा काटिएको छ?
त्यो चाहिँ तल्लो फेदीको राइट साइड पल जुन स्टेसन भनेर भनिएको छ त्यो ठाउँदेखि चाहिँ जो मुकुमलुङ अथवा पाथिभराको टुप्पो भनेर छ पवित्र स्थल, त्यो एरियासम्म र चाहिँ बढी से बढी माथिल्लो जुन चाहिँ धार्मिक क्षेत्र छ त्यो एरियामा चाहिँ धेरैभन्दा धेरै चाहिँ काटिएको छ।
यस बीचमा तपाईँहरूले गर्नुभएको आन्दोलन, प्रहरीको प्रशासनको नियन्त्रणकारी अभियान, त्यो सबै स्पष्ट भइसकेको छ। त्यो बिन्दुमा कति प्रहरी परिचालित थिए, छन् अहिले, सशस्त्रको सङ्ख्या कति छ र कतिवटा क्याम्प खडा गरिएका छन्?
प्रहरी र सशस्त्रको परिचालन त त्यो त अथाह नै, पूर्वको सबै जिल्लाबाट चाहिँ त्यो सहभागी गराइएको देखिन्छ त्यहाँनिर। अब त्यहाँ जुन फिल्डमा जति प्रोटेक्सन भनेर लागेको थियो त्यहाँनिर चाहिँ आन्दोलन नभइकन जाँदैखेर पनि 70 भन्दा माथिको सङ्ख्यामा त एपिएफ नै त्यहाँनिर चाहिँ ब्यारेक खडा गरिएको छ होइन, एउटा घरमा चाहिँ राखिएको छ। त्यो चाहिँ काफ्लेपाटी अथवा तल्लो फेदीमा राखिएको छ। त्यसले सहायक चाहिँ त्यो ब्यारेक भनेर माथिल्लोपट्टि पनि सानो ठाउँ बनाएको छ, त्यहाँ पनि राखिएको छ। प्रहरी थाहा एकदमै चाहिँ त्यो प्रशासनले चाहिँ परिचालन गरेको देखिन्छ। कम्तीमा नि 200 भन्दा माथि चाहिँ जनपद परिचालन गरेको देखिन्छ।
तपाईँहरूले यो विषयलाई लिएर त्यो के का लागि, संरक्षणका लागि अथवा शान्ति सुरक्षाका लागि, के का लागि भनेर तपाईँहरूले जिल्ला प्रशासनमा, निकायमा यो सरकार उठाउनु भयो कि भएन?
यो उठाएको छौँ हामीले, दुईटा लाइनबाट चाहिँ प्रसङ्ग उठाएको छौँ। पहिलो चाहिँ त्यो धार्मिक सांस्कृतिक अथवा चाहिँ पवित्र धार्मिक ठाउँ हो। त्यो ठाउँमा चाहिँ त्यहाँ केही असहज भयो भने सुरक्षाको लागि भनेर प्रहरीको चाहिँ सानो अस्थायी चौकी अथवा चाहिँ प्रहरी चौकी भनेर चाहिँ 8 जनाको चाहिँ त्यहाँनिर चाहिँ प्रहरी अस्थायी चौकी नै छ। अब त्यसैले चाहिँ त्यो क्षेत्रमा दर्शनार्थीहरूको चाहिँ सेवा सुविधा सुरक्षाका कुरा काम गरिरहेको स्थिति हो। हाम्रो कुरो त्यसपछि के हो भन्नुहुन्छ भने शान्ति सुरक्षाका कुराहरूमा अथवा चाहिँ दर्शनार्थी जो चाहिँ तीर्थयात्रीहरू चाहिँ कहिले चाहिँ त्यहाँनिर चाहिँ असुरक्षित महसुस गरे अथवा चाहिँ त्यहाँ कहिले चाहिँ तीर्थयात्रीहरूले चाहिँ समस्या त्रासहरू चाहिँ त्यहाँनिर सिर्जना भएको अथवा चाहिँ त्यो खालको चाहिँ महसुस भएको छ त छैन। त्यसो हुँदाखेरि त्यत्रो मात्रामा चाहिँ प्रहरीहरू किन लगिए, यो ठिक होइन, यो ठिक होइन। त्यसो भइसकेपछि प्रहरीहरू राखिँदै गर्दाखेरि चाहिँ, ब्यारेकहरू राखिँदै गर्दाखेरि चाहिँ, सशस्त्रहरू राखिँदै गर्दाखेरि कम्तीमा पनि त्यहाँको समुदायलाई सोधिनुपर्छ होइन, त्यो आवश्यकता हो कि होइन, होइन? जहाँ चाहिँ होइन हाम्रो चाहिँ मुलुकको चाहिँ सीमाहरू मिचिरहेको छ होइन, जहाँ चाहिँ क्राइमहरू भइरहेको छ होइन, त्यस्तो ठाउँमा चाहिँ प्रहरीहरू परिचालन गर्नुको ठाउँमा सट्टा चाहिँ होइन त्यो ठाउँमा महसुसै भएको छैन असुरक्षित भएको अथवा चाहिँ त्रासहरू सिर्जना भएको छैन, त्यहाँ लगेर राखिन्छ, यो ठिक होइन। अनि यो चाहिँ तपाईँहरूले जुन किसिमले चाहिँ ल्याइरहेको छ अथवा सरकारले प्रहरीहरूलाई चाहिँ परिचालन गरिएको छ, यो चाहिँ एकातिर त्यो क्षेत्रलाई चाहिँ सैनिकीकरण गर्न खोज्या हो होइन। त्यसले त्यो चाहिँ कहाँ प्रष्ट हुन्छ भन्नुहुन्छ, त्यो त गोली चलाउन थाले नि त होइन, त्यो कुरोले प्रष्ट हुन्छ। अर्कोतिर चाहिँ एउटा व्यापारीलाई त्यत्रो सुरक्षा दिनको लागि ल्याइयो, यो ठिक होइन। एउटा व्यापारीको लागि चाहिँ यत्रो जनशक्ति राज्यको चाहिँ स्रोत शक्तिलाई चाहिँ दुरुपयोग गर्नुहुन्न भन्ने तवरले हामीले पटक पटक चाहिँ त्यो चाहिँ गृह मन्त्रालय कहाँ पनि पुर्याएका छौँ र चाहिँ प्रदेश मन्त्रालय कहाँ पनि पुगेका छौँ, प्रदेशको कानुन मन्त्रालय कहाँ, सिडिओ कार्यालयमा त हामीले कतिपटक बुझायौँ, त्यो हामीले जानकारी गराएका छौँ, अनुरोध गराएका छौँ, हामीले विरोध पनि गराएका छौँ।
एउटा सन्दर्भ के छ भने जुन मुकुलुङको आन्दोलन, तपाईँहरूको अभियान केबलकार विरोधी अभियान छ, यो चाहिँ स्थानीयभन्दा बाहिरकाले बढी गरे भन्ने चर्चा यहाँ हुने गर्छ। यसमा कति सत्यता छ, यो आन्दोलन भित्रभन्दा बाहिरकाले बढी चलायो भन्ने?
यस्तो छ, अब यसमा कुनै सत्यता छैन। पहिलो नम्बर त मुकुमलुङ अथवा पाथीभरा चाहिँ त्यो स्थानीयको मात्र हो त होइन नि, यो त नेपालकै चाहिँ सांस्कृतिक सम्पदा हो, धार्मिक सम्पदा हो। त्यो संरक्षण गर्नको लागि सारा नेपालीहरू चाहिँ ओर्लिन तयार छन्, हेर्नुहोस् है, ओर्लिरहेको स्थिति नै हो। अब होइन यो चाहिँ स्थानीय को मात्र चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको तर्क हो भने होइन, त्यहाँ जो चाहिँ बल प्रयोग गरिरहने, जो चाहिँ व्यापार गरिरहने चाहिँ को हो? स्थानीय हो? होइन नि। त्यसो भएको हुनाले त्यहाँ जुन तवरले चाहिँ त्यो आक्षेपलाई अथवा चाहिँ त्यो भाष्य बनाइरहेको छ, यो भाष्य हो क्या। त्यहाँ त स्थानीय भन्ने हो भने त त्यहाँ त पुरानो संरचनागत हिसाबले चाहिँ 5वटा गाविसको चाहिँ केन्द्रबिन्दु हो। अहिले चाहिँ स्थानीय तह फक्ताङलुङ, फुङलिङ र चाहिँ श्रीजङ्गा गरेर चाहिँ 3वटा गाउँपालिकाको चाहिँ सङ्गम स्थल केन्द्रबिन्दु हो। त्यहाँ सबै गाउँपालिकाका चाहिँ नागरिकहरू चाहिँ जुरुक्क उठेको स्थिति हो। हेर्नुहोस्, त्यहाँको नागरिकहरू चाहिँ आन्दोलन गरेर चाहिँ आइरहेको स्थिति हो होइन। त्यो त पटक पटक आन्दोलनको क्रममा चाहिँ होइन उपस्थिति भएको आधारमा हामी कुरा गर्छौँ नि त होइन। हाम्रो चाहिँ उपस्थितिको चाहिँ बेस देखिया छ, देखिया छैन होइन। हामीले त डाटामा राखेका छौँ, कति कुन गाउँबाट चाहिँ ओर्लिया छन्, कुन गाउँबाट कति आइराखेका छन्, कसको चाहिँ सहानुभूति कति हो, को चाहिँ आन्दोलन र चाहिँ आन्दोलन गरिरहेको छ होइन, त्यो त हामीसँग छ नि त। त्यसो भएको हुनाले त्यो जुन किसिमले चाहिँ प्रचारमा ल्याइएको छ, यो चाहिँ स्थानीय तह मात्र नभएर बाहिरका चाहिँ त्यो चाहिँ सबै के हो भन्नुहुन्छ भने भाष्य निर्माण गर्नको लागि चाहिँ, भ्रम छर्नको लागि चाहिँ त्यो गरिएको।
विगतमा कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र पर्ने पाथीभरा यो जुन रिजन हो अहिले आइरहेको चर्चाको स्थल, त्यसलाई संरक्षण क्षेत्रबाट हटाइयो। त्यो हटाउँदा तपाईँहरूले जानकारी पाउनुभयो कि भएन? एक नम्बरमा।
छैन,
दुई नम्बरमा त्यो हटाउनुको नियत धेरै पछाडि थाहा भयो, त्यसका बारेमा चाहिँ आवाज उठ्यो कि उठेन, किन हटाइएको रहेछ भनेर?
आवाज उठ्यो। आन्दोलन यसैको पेरिफेरीमा जोडिएको छ। त्यसै बेलादेखि पनि हामीले चाहिँ विरोधका कुराहरू र चाहिँ अनुरोध गरेका छौँ, अनुनय गरेका छौँ, विनय गरेका छौँ, यो ठिक होइन भनेर। अझै कञ्चनजङ्घा संरक्षण क्षेत्र विकास जुन चाहिँ परिषद छ त्यहाँबाट त रिटै दायर भएको छ, त्यहाँबाट चाहिँ स्टे अर्डर नै जारी भएको छ कि त्यो क्षेत्रलाई छुट्याउनु हुन्न भनेर। अब हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने पाथीभरा देवीको जुन मूल धाम अहिले भनिएको छ त्यो चाहिँ क्षेत्र विकासभित्र पर्दो रहेछ, कञ्चनजङ्घा क्षेत्र विकास। हेर्नुहोस् है, अब यहाँ के देखिन्छ भन्नुहुन्छ भने जसरी छुट्याइयो त्यो चाहिँ जसले छुट्याउँदैछ सरकारलाई पनि थाहा छैन यति हेक्टर चाहिँ हामीले छुट्याउँदैछौँ भन्ने कुरो। अब हाम्रो विश्लेषण चाहिँ के हो भन्नुहुन्छ भने जुन व्यापारिक प्रयोजनको लागि चाहिँ त्यही बेलै रुख काट्नेदेखि चाहिँ केबुल कारको चाहिँ योजना ल्याइयो, त्यो चाहिँ ठुलो सेटिङबाट ल्याइएको छ। 75 सालको कुरो हेर्नुहोस्, यस्तो सेटिङबाट ल्याइएको छ कि हाम्रो विश्लेषण के हो भन्नुहुन्छ भने त्यो सबै घेरिएको अधिकांश जग्गा चाहिँ तपाईँको त्यो त्यहाँको समुदायको चाहिँ प्राइभेट प्रपर्टी हो क्या, व्यक्तिगत धनी पूर्जाको चाहिँ जग्गा हो। त्यो व्यक्तिगत धनी पूर्जाको जग्गालाई पनि उनीहरूले चाहिँ सांस्कृतिक के अरे चाहिँ जग्गा अथवा त्यसलाई चाहिँ क्षेत्रभित्र प्रवेश गराउनुको चाहिँ पछाडि के हो भन्नुहुन्छ भने त्यो व्यापारिक प्रयोजनको लागि ठुलो अथाह रूपमा चाहिँ त्यो जग्गालाई कभर गरिरहेको छ। अब हाम्रो कुरो के हो भन्नुहुन्छ भने यो गलत हो। निश्चित रूपमा सांस्कृतिक सम्पदा हुनुपर्छ, त्यो प्राइभेट जग्गाहरूलाई चाहिँ त्यसरी चाहिँ सांस्कृतिक सम्पदा, सांस्कृतिक धार्मिक अथवा पुरातात्विक जग्गाभित्र चाहिँ त्यसरी चाहिँ लानु हुँदैन। यो एकातिर समुदायलाई जानकारी छैन होइन, अर्कोतिर चाहिँ निर्णय गरेर चाहिँ सरासर चाहिँ त्यो चाहिँ नियोजित हिसाबले लगियो, यो ठिक होइन भनेर हामीले भनिरहेको स्थिति हो।
वार्ता कमिटी बनाउने गर्ने भनेर दुई चार चरण वार्ता पनि भयो, गृह मन्त्रालयले फेरि बोलाउने भनेको छ, यता अदालतको प्रश्न पनि जारी भएको छ। वार्ताले कुनै रूपमा सहमति दिने, तपाईँहरूलाई पनि चित्त बुझाउने, व्यापारी समुदायमा चित्त बुझाउने अवस्था आउला कि नआउला जस्तो अन्यत्र देखिएको छ?
त्यो आउँदैन, त्यो आउँदैन, कुनै हालतमा आउँदैन। हाम्रो एउटै मात्र चाहिँ त्यो बटम लाइन हो कि केबलकार खारेज हुनुपर्छ। हामीले यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने केबलकार त्यो ठाउँमा प्रवेश गर्न हामीले निषेध भने हो, कुनै हालतमा हुँदैन। त्यो चाहिँ हामीले जस्तो वार्तालाई के हेरेका छौँ भन्नुहुन्छ नि, हाम्रो कुरो चाहिँ सरकारले सुनिदिनुपर्छ र सुन्नको लागि चाहिँ अब वार्ता गरिँदैछ भन्ने हाम्रो त्यो बुझाइ हो।
श्रीजी, तपाईँ के विकास विरोधी हो? त्यो विकट भूमिमा केबलकार लैजाँदा हुने बेफाइदा चाहिँ के के हुन्?
यस्तो हो, मैले केन्द्रबिन्दुमा के राख्नुपर्छ भन्नुहुन्छ भने आस्था, जुन धार्मिक त्यहाँको महत्त्व छ, त्यहाँको सांस्कृतिक महत्त्व छ, त्यहाँको चाहिँ प्राकृतिक पर्यावरणको महत्त्व छ, त्यो महत्त्वलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। अब विकासको विरोध भन्दै गर्दाखेरि चाहिँ विकासको हामी विरोधी त होइनौँ। हेर्नुहोस् है, विकास चाहिँ कसको लागि भन्ने कुरो चाहिँ हामी प्रधान ठान्छौँ क्या। विकास त समुदायको लागि, जनताको लागि होला नि त, त्यो विकास त व्यापारीको लागि त होइन होला, होइन। त्यसो भएको हुनाले त्यो विकास चाहिँ कहिले चाहिँ केबलकार विकास हो र त्यहाँनिर चाहिँ केबलकार बनिनुपर्छ भनेर त्यहाँको समुदायले डिमान्ड गरेको छ। प्रणालीगत कुरो गर्ने हो भने पनि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ, त्यो सरकारमा त्यहाँको चाहिँ कुन वडाबाट चाहिँ होइन, कुन चाहिँ टोलबाट चाहिँ योजना तर्जुमा चाहिँ त्यहाँ केबलकार बनिनुपर्छ है, त्यो योजना हुनुपर्छ भनेर डिमान्ड भएको छ त छैन नि त। त्यसो भएको हुनाले त्यो डिमान्ड चाहिँ विकासको नाममा कहाँ आइएको छ, ल्याइएको छ, कहाँबाट चाहिँ सुरु भएको छ भन्नुहुन्छ भने सेटिङबाट भएको छ क्या। काठमाडौँको सिंहदरबारभित्रबाट चाहिँ सीमित चाहिँ त्यस्ता खालके चाहिँ व्यापारीहरूबाट चाहिँ सरकारलाई चाहिँ पहुँचमा चाहिँ राखेर ल्याइएको छ। त्यसो भएको हुनाले यो विकास होइन क्या, यो चाहिँ व्यापारको लागि ल्याइएको छ।
तपाईँको विकासको खाका के हो?
मेरो विकासको खाका चाहिँ समुदायको माग, आवश्यकता र चाहिँ समुदायलाई हुने खालके चाहिँ त्यो खालके चाहिँ योजना परियोजनाहरू हुनुपर्छ, जसले चाहिँ समुदायसँग प्रत्यक्ष सकारात्मक प्रभाव पुर्याउनु पर्छ।
त्यो के हो त?
त्यो केबल कारले कहाँ पुर्याउन सक्छ र? त्यहाँ त भर्खरै मात्र चाहिँ एउटा चाहिँ ग्लोबल प्रेस चाहिँ जर्नलमा चाहिँ सार्वजनिक भएको छ, सायद मलाई लाग्छ अमेरिकाबाट होला त्यो। त्यहाँनिर चाहिँ 600 जनाभन्दा बढी चाहिँ तीर्थयात्री सहयोगीहरू विस्थापित हुन्छ भनेर बोलेको छ। हेर्नुहोस् है, 31वटा भन्दा बढी चाहिँ त्यही क्षेत्रको चाहिँ होटल व्यवसायीहरू विस्थापित हुँदैछ। हेर्नुहोस् है, अनि चाहिँ 1700 भन्दा बढी चाहिँ त्यो वरिपरिको चाहिँ ग्रामीण बस्तीका चाहिँ घरहरू चाहिँ विस्थापित हुँदैछ। हेर्नुहोस् है, त्यो विकास हो। अब मेरो दृष्टिकोण छ, हाम्रो आन्दोलनको दृष्टिकोण छ, हामीले विकासलाई हेर्ने फरक दृष्टिकोण राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस् है, विकास चाहिँ आर्थिक विकास मात्र विकास त होइन नि त, मानवीय विकास मात्र विकास त होइन नि त। यो त अहिलेको नयाँ परिभाषा, अहिलेको मोडर्न चाहिँ परिभाषा हो नि त, होइन? विकासले त सामाजिक, सांस्कृतिक, आर्थिक, मानवीय, पर्यावरणीय प्रकृतिको कुरो गर्छ नि त, होइन? चन्द्र ढकालको जुन केबल कारले त्यो कुरो गर्छ त, होइन? समाजको, समुदायको चाहिँ आर्थिक विकासको कुरो, मानवीय विकासको कुरो, अनि त्यहाँदेखि चाहिँ त्यो पर्यावरणको, वातावरणको कुरो हामीले गरिराखेका छौँ। हेर्नुहोस् है, त्यो जोगाउनु पर्छ भनेर चाहिँ तपाईँको चाहिँ मुन्दुमले व्याख्या गर्छ भनेर हामीले मुन्दुमी दृष्टिकोणबाट भनिराखेका छौँ, हाम्रो मुन्दुमले व्याख्या गरेको कुरो गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो लागि दिगो विकास हो। त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि अब हामीले चाहिँ विज्ञहरू छ यहाँनिर चाहिँ पर्यावरण सम्बन्धी विज्ञ, प्रकृति सम्बन्धी विज्ञ, संस्कृति सम्बन्धी विज्ञहरू, चाहिँ मुन्दुम सम्बन्धी विज्ञहरू, त्यहाँको चाहिँ पर्यावरण सम्बन्धी विज्ञहरू, त्यसको विज्ञ भएकोहरूलाई लगेर चाहिँ त्यहाँको चाहिँ तीर्थयात्री, त्यहाँको चाहिँ संस्कृति, मुन्दुम सबै कुराहरूको आधारमा चाहिँ त्यो जे प्रकृति छ त्यसलाई यथावत राखेर चाहिँ हामीले गुरु योजना बनाएर अगाडि बढाउनुपर्छ। हाम्रो कुरो त्यो हो।
यत्रो मुद्दा आइरहँदाखेरि हाम्रोमा त एउटा तह छ, स्थानीय निकाय भयो, प्रदेश भयो, सङ्घ भयो, तपाईँहरूसँग राजनीतिक नेताहरू हुनुहुन्छ, तपाईँहरूको कुरा सुनिदिने प्रदेशमा, केन्द्रमा, स्थानीय तहमा। के राजनीतिले यसलाई गाँजेको मात्रै हो कि तपाईँहरूको कुरा सुनिएको पनि छ?
यो वास्तवमा अहिले यस्तो देखिन्छ, अब यो राजनीति भन्दा पनि राजनीति के हो भन्दाखेरि राजनीति त समुदायको नेतृत्व होला नि त, होइन? अथवा चाहिँ राजनीतिले चाहिँ समुदायको डिमान्ड अथवा चाहिँ मुलुकको चाहिँ समृद्धि विकासको कुरो गर्दाखेरि त्यसको चाहिँ न्यूनतम आधारहरू त केलाउने होला नि त नेताले अथवा राजनीतिले त त्यो एउटा चाहिँ गाइडलाइन बनाउने होला नि त। अब जहाँ चाहिँ हामीले चाहिँ दिगो विकास सहितको चाहिँ यो अवधारणा हो हाम्रो यो आन्दोलन, अथवा चाहिँ यो चाहिँ त्यस्तो खालके चाहिँ आन्दोलन हो जसले चाहिँ सांस्कृतिक सम्पदाहरूलाई यो चाहिँ मुन्दुमी धार्मिक सम्पदालाई संरक्षण गरेर चाहिँ दिगो लक्ष्य उन्मुख बनाउनुपर्छ, समुदायको हितमा राख्नुपर्छ भनेर आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो त सरकारले एउटा कम्पनीलाई ल्याएको छ, हाम्रो आन्दोलन अगाडि बढेको छ, त्यो बिचको टकराव हो नि त, होइन? त्यसो हुँदाखेरि चाहिँ यहाँ के देखिन्छ भन्नुहुन्छ भने त्यो टकरावले चाहिँ विकास हुन्छ त हुँदैन नि त, त्यो द्वन्द्वतिर गएको छ नि त। अब त्यहाँनिर चाहिँ गिजोलिएको भन्दा पनि त्यो समुदायको कुरोलाई चाहिँ नेतृत्व गर्ने खालको देखिँदैन क्या त्यहाँनिर। खालि के हो भन्नुहुन्छ भने राजनीति गर्नेहरू नेताहरू, अब सबै त भन्न सकिँदैन, तर त्यस्ता खालके चाहिँ जो चाहिँ नेताहरू छन् त्यस्ता खालको राजनीति गर्ने छ, त्यहाँ धमी ल्याएर चाहिँ कसरी हुन्छ त्यसको बेनिफिट लिने, फाइदा, आर्थिक फाइदा लिने, त्यो खालके चाहिँ देखिन्छ। हेर्नुहोस्, त्यो खालके चाहिँ अभिव्यक्तिहरू पनि हामीले देखेका छौँ। हेर्नुहोस् है, अब त्यसो हुँदाखेरि अब हामीले राजनीति गर्ने भन्ने होइन क्या, भोलि फेरि त्यो ग्राउन्डमा त आउने होला नि त, होइन? त्यो समुदाय कहाँ त आउने होला नि त, होइन? अब त्यतिखेर चाहिँ हाम्रो जवाब चाहिँ हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कसले के गर्यो भन्ने कुरो होइन, हाम्रो कुरो चाहिँ यो हो भनेर हामीले त्यो चाहिँ प्रश्न पारेका छौँ।
अब कसरी बढ्छ? वार्ता पनि रोकिएको अवस्था छ।
अब यो हाम्रो एउटा पोजिसन आफ्नै ठाउँमा छँदैछ, होइन? हाम्रो आन्दोलनको पोजिसन छँदैछ, तर अब यो मुलुकमा के देखिन्छ भन्नुहुन्छ भने जो आन्दोलनको बेला जति दमन भयो, अहिले भइरहेको स्थिति हो, मान्छेलाई बेसरी चाहिँ कुटपिट गरेर चाहिँ हातखुट्टा भचाएर चाहिँ टाउको फोरिदिएर चाहिँ जेलमा कोचिराखेको छ। कोचेर जेलभित्र पनि त्यही चाहिँ के अरे चाहिँ पुरै चाहिँ दमन गरिरहेको छ, पुरै चाहिँ यातना दिइरहेको छ होइन। टोइलेटको पानीहरू खानु भनेर चाहिँ टोइलेटभित्र के अरे चाहिँ हिरासतभित्र चाहिँ गाली गलोज र चाहिँ अमानवीय व्यवहार गरेको छ।
अहिले जेलभित्र कति
होइन, अहिले हामीले चाहिँ धरौटी राखेर चाहिँ रिहाई गरेका छौँ अदालतबाट। त्यसो भए गोली चलाइयो होइन, मान्छेलाई चाहिँ पुरै चाहिँ त्यो हताहती बनाउने स्थितिसम्म पुर्याए होइन। अनि अब त्यो समग्र हेऱ्यो, अब त्यहाँदेखि अदालततिर पनि हामीले चाहिँ होइन न्याय पाइन्छ भनेर चाहिँ अदालती प्रोसेस पनि गऱ्यौँ होइन। सर्वोच्च अदालतमा चाहिँ 77मै पनि एउटा केस रिट दायर गऱ्यौँ, अस्ति भर्खर चैतमा रिट दायर गऱ्यौँ। त्यो चैत 3 गते रिट दायर गरेको चाहिँ अस्ति उत्प्रेषणयुक्त चाहिँ त्यो निर्देशन आएको छ होइन त 17 गते। अब त्यो हेर्दाखेरि काम अगाडि बढाइरहनु भनेको चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भने योभन्दा साह्रो चाहिँ गुन्डागर्दी अथवा चाहिँ राज्यको व्यवस्थालाई नै च्यालेन्ज गर्ने त यो आफै सोचौँ न होइन, अथवा चाहिँ तपाईँ हामीले सोचौँ, यहाँ त न कानुन रहेछ होइन, न चाहिँ कुनै चाहिँ न्याय रहेछ अथवा चाहिँ न कुनै प्रशासन कुनै सरकार रहेछ होइन। त्यो त कमजोरहरूको लागि त यो केही पनि होइन रहेछ नि त, सबै पैसावालाहरूको लागि व्यापारीहरूको लागि मात्र कानुन पनि के अरे चाहिँ पेलेर जाने, प्रशासनलाई पनि उपयोग गरेर जाने होइन, नागरिकहरूको आवाजलाई गोली हानेर जाने। यहाँ त लोकतन्त्र अथवा चाहिँ सुशासन कानुनको कुरो त देखिँदैन नि त होइन। त्यसो भएको हुनाले त्यो चाहिँ त्यसको चाहिँ हामी गम्भीर रूपमा प्रश्न उठाउँछौँ। हेर्नुहोस् है,
नो केबलकार, केबलकार नजाने लाइनमा तपाईँहरू लागिरहनुहुन्छ। यसमा कुनै सहमतिको
लाग्छौँ यो त होइन, सहमति भन्ने त्यो सहमति राजनीति यो इस्यु होइन नि त।
सम्झौताको कुनै
यो त आउने पुस्तौँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने, त्यो प्रकृति त्यो धार्मिक त्यो सांस्कृतिक ठाउँलाई चाहिँ जगेर्ना गरेर राख्नको लागि चाहिँ हामीले त्यो ऐतिहासिक चाहिँ यो आन्दोलन गरेको हो होइन, त्यो चाहिँ आउने सन्ततिको लागि हेर्नुहोस् है। त्यसो भएको हुनाले त्यो कुरोलाई जोगाउने कुरोमा चाहिँ यो राजनीति जस्तो दाउपेचको होइन, त्यो राजनीति जस्तो चाहिँ लेनदेनको विषय होइन क्या, यो कुनै हालतमा हुँदै सक्दैन।
अघि तपाईँले सुरुमा भन्नुभयो तपाईँहरू त्यो सुदूर पूर्वको कुनोमा एउटा विकट ठाउँमा भएर मात्रै यो आवाज यति पछाडि परे हो, तपाईँहरूलाई त्यो लाग्छ?
एकदमै यो मलाई के लाग्छ अथवा हाम्रो आन्दोलनलाई के लागेको छ भन्नुहुन्छ भने राज्य अथवा सरकार चाहिँ व्यापारीसँग भइसकेपछि सर्वोपरि भए जस्तो क्या, आन्दोलन चाहिँ केही होइन, यो बोल्दै गर्छ पेल्दै जानुपर्छ। अब त्यस्तो खालके चाहिँ दृष्टिकोणबाट हेरिदिने हेर्नुहोस् है। अनि त्यो आन्दोलनलाई चाहिँ विभिन्न किसिमको चाहिँ छायाहरू लगाइदिने हेर्नुहोस् है, विभिन्न किसिमको चाहिँ आक्षेपहरू अथवा चाहिँ भ्रमहरू आन्दोलनप्रति चाहिँ सिर्जना गरिदिने हेर्नुहोस् है। अनि त्यसो भइसकेपछि हाम्रो कुरोहरूलाई चाहिँ बाहिर नलगिदिने, जहाँ जहाँबाट जानेछ त्यो ठाउँ ठाउँ रोकिदिने हेर्नुहोस्। स्वाभाविकले नै आन्दोलनसँग चाहिँ न सत्ता छ, न सरकार छ, न पहुँच छ, न चाहिँ आन्दोलनको चाहिँ त्यो खालको चाहिँ प्रशासन छ होइन। यो त खालि चाहिँ आस्थामाथि कुल्चिन लागेको हुनाले चाहिँ त्यो आस्थालाई जोगाउनको लागि चाहिँ होइन बरु चाहिँ आफ्नो प्राण भान्नी चाहिँ त्यागौँला भनेर आएको हो नि त। त्यसो भएको हुनाले त्यो कुरो चाहिँ दूर दराज भएर एउटा बाटो हुनसक्छ। अब जस्तो काठमाडौँमा त अलिकति यहाँनिर चाहिँ बाइक एक्सिडेन्ट भयो भने अथवा चाहिँ खाल्डो भयो भने त्यसको न्युज बन्दो रहेछ, त्यहाँ त मान्छे गोली लाग्दाखेरि चाहिँ 12 घन्टापछि न्युज बनिदिन्छ हेर्नुहोस् है। त्यसो भएको हुनाले त्यो चाहिँ दूरीको हिसाबले पनि त्यो देखिन्छ। अर्को चाहिँ व्यापारीहरूको पहुँच चाहिँ त्यस्तो हुँदो रहेछ कि सबै कुराहरूमा चाहिँ नियन्त्रण गराइरहने हेर्नुहोस् है। तथापि पनि हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने त्यो सबै तवरबाट आए पनि आन्दोलन चाहिँ हामी जसरी अनि अगाडि बढाउँछौँ, सशक्त रूपमा अगाडि बढाउँछौँ भन्ने चाहिँ हाम्रो कुरो हो।